गरेको यो प्रेस मिट तथा अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सिसिएनका अध्यक्ष है डाक्टर सुन्दर थापा, सिसिएनका डाइरेक्टर साहब डाक्टर जोमेश ओड, युवा नेता पत्रकार भाइ प्रकाश, यहाँ उपस्थित पत्रकार मित्रहरू, म सबभन्दा पहिला सिसिएनलाई धन्यवाद दिन चाहन्छु। यो अन्तर्क्रिया पत्रकार भाइ बहिनीहरूसँग, पत्रकार मित्रहरूसँग भेटघाट गर्ने यो मौका उहाँले जुटाइदिनु भयो, यो कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि जो यहाँ आउनुभएको छ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब विषय अब त्यहाँ ब्यानरमा नलेखिएको भए तापनि हाम्रो उद्घोषक मित्र विदुर अधिकारी भाइले भनिसक्नुभयो, अहिले नेपालको प्राथमिकता, नेपाल सरकारको प्राथमिकताको विषय भएको छ अहिले समलिङ्गी विवाह। जताततै चर्चा परिचर्चा त्यसकै छ। त्यस कारणले त्यो विषयमा हो भन्ने मलाई लाग्यो यहाँ, त्यस कारणले म त्यही विषयमा थोरै आफ्ना कुराहरू म राख्न चाहन्छु है। समलिङ्गी विवाह अर्थात् पुरुष पुरुष, महिला महिला, केटा केटा, केटी केटीले विवाह गर्ने समलिङ्गी विवाह को बारेमा मलाई यहाँ उहाँहरूले किन बोलाइराख्नु भएको छ यहाँ भन्दाखेरि, किनभने म सुरुदेखि नै यसको बारेमा, यो विषयमा चिन्ता व्यक्त गर्दै अध्ययन अनुसन्धान पनि गर्दै आएको छु हैन, र बोल्दै लेख्दै पनि आएको छु हैन। सबभन्दा पहिला 2007मा, सन् 2007मा जब नेपालमा अन्तरिम संविधान बन्यो, त्यो बेलाको अन्तरिम संविधान, त्यस बेलादेखि नै यो विषय चर्चामा आउन थाल्यो र यो विषयको उठान हुन थाल्यो। 2007, सन् 2007 को अन्तरिम संविधानबाट सुरु भयो। त्यसपछि त्यही वर्ष मैले सुने अनुसार चाहिँ अब अमेरिकाबाट हाम्रो देशमा आउनुभएका राजदूत, महामहिम राजदूत, उहाँ आफै समलिङ्गी हुनुहुन्थ्यो भन्ने मैले सुने। त्यो एकजना मेरो अमेरिकन साथीले नै भनेको कुरो हो। र त्यस पछाडि यो समलिङ्गी विषय अगाडि बढेर त्यही वर्ष 2007मै सर्वोच्च अदालतका दुईजना न्यायाधीशज्यूहरूले त्यस बेलाको सरकारलाई समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने, समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्ने कानुन बनाऊ भनेर सरकारलाई पत्र लेखेको, आदेश दिएको कुरा आयो। र त्यही बेला है, म त्यो बेला नेपाल राष्ट्रिय मण्डली परिषद, National Council of Churches of नेपालको महासचिव थिएँ त्यो बेला म। र हामीले सबभन्दा पहिला यसमा हामीले चिन्ता व्यक्त गरेर हामीले प्रेस विज्ञप्ति हामी निकालेका थियौँ। त्यसपछि अन्तर्धार्मिक परिषद भन्ने छ एउटा, दामोदर गौतमजी अध्यक्ष हुनुहुन्छ अहिले। अन्तर्धार्मिक परिषदले पनि विज्ञप्ति निकालेर यो विषयमा चिन्ता व्यक्त गरेर अदालतले जुन चिठी लेख्यो, पत्र लेख्यो, सरकारलाई जुन आदेश दिएको छ, यसले नेपाली समाजलाई कस्तो असर पर्छ है, हाम्रो संस्कार संस्कृति परम्परालाई कस्तो असर पर्छ, हाम्रो पारिवारिक संयन्त्र र संरचना र पारिवारिक मूल्य मान्यतालाई कस्तो असर पर्छ भनेर उहाँले पनि अन्तर्धार्मिक परिषद र एनसिसिएनले त्यो बेला विरोध गरेका थिए र चिन्ता व्यक्त गरेका थिए त्यो विषयमा। अब त्यसपछि यो विषय अगाडि बढ्दै गयो र तपाईँहरूलाई थाहा छ एकजना हाम्रो समलिङ्गी मित्र होइन सांसद पनि बन्नुभयो है। र यो विषय अगाडि बढ्दै जाँदा मलाई पनि यसमा अलिकति चासो हुँदै गयो। अहिले म यहाँहरूलाई यो विषयमा छोटकरीमा दुई चारवटा देशको उदाहरण म तपाईँहरूलाई दिन्छु, त्यसपछि नेपालको अलिकति छोटकरीमा तपाईँहरूसँग बताउन चाहन्छु। अब अमेरिकाको विषय अब यहाँहरूलाई थाहा हुन पनि सक्छ। अमेरिकामा दुईटा पार्टी छन्, दुईटा राजनीतिक दलहरू छन्, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी। डेमोक्रेट पार्टीले यो विषयलाई समर्थन गर्छ है, रिपब्लिकन पार्टीले यसको विरोध गर्छ। डेमोक्रेट पार्टीका बाराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुभयो 2008मा, सन् 2008मा अमेरिकाको राष्ट्रपति भएपछि उहाँले अमेरिकाभरि समलिङ्गी विवाहलाई कानुनी मान्यता उहाँले दिलाउनु भयो, मैले पढेको अनुसार चाहिँ। त्यसपछि उहाँले के गर्नुभयो भने संसारभरिका अमेरिकी दूतावासहरूमा समलिङ्गीको झन्डा फरफराउनु, झन्डा राख्नु भन्ने आदेश पनि उहाँले दिनुभयो। अनि संसारभरिका अमेरिकी दूतावासमा समलिङ्गी समुदायको झन्डा, रेनबो, इन्द्रेणी, सप्तरङ्गी त्यो झन्डा राखिन थाल्यो अमेरिकी एम्बेसीहरूमा संसारभरमा है, नेपालमा पनि राख्यो होलान्। त्यसपछि 2016मा, सन् 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। अनि उहाँ राष्ट्रपति के गर्नु त, उहाँले यो समलिङ्गी विवाहमा चाहिँ बन्देज लगाउनु भयो अमेरिकामा र संसारभरि अमेरिकी दूतावासमा राखिएका समलिङ्गी झन्डालाई उहाँले निकाल्नु भनेर आदेश दिनुभयो, झन्डाहरू निकालिए। त्यसपछि 2020मा फेरि डेमोक्रेट पार्टीका अहिलेका जो बाइडेन राष्ट्रपति हुनुभयो, अनि उहाँले के गर्नुभयो त भन्दा फेरि अमेरिकामा समलिङ्गी विवाहमाथिको प्रतिबन्ध हटाउनु भयो है, यसलाई लिगलाइज गर्नुभयो। संसारभरिका अमेरिकी दूतावासमा समलिङ्गी झन्डा राख्नु भन्ने आदेश उहाँले दिनुभयो, फेरि राख्न थालियो। र त्यति मात्र होइन, अमेरिकाको चाहिँ अब व्हाइट हाउसमा पनि समलिङ्गीको झन्डा राखिएको मैले देखेँ, सुने, पढेँ। अमेरिकामा यो विषय त्यति महत्त्वको विषय र एउटा राजनीतिक विषय छ, एउटा पोलिटिकल एजेन्डाको रूपमा अमेरिकामा रहेको छ। यो दुईवटा पार्टीको बिचमा यो चाहिँ एउटा अहम मुद्दा भएर अमेरिकामा बसेको छ। अर्को एउटा देशको उदाहरण म तपाईँलाई दिन चाहन्छु, रुसको उदाहरण दिन चाहन्छु। रुसले यसको विरोध गर्नु रहेछ, रुसका राष्ट्रपति पुतिनले यसको विरोध गर्नुहुने रहेछ। र अहिले आएर रुसमा सार्वजनिक कतै पनि, रुसभरि कतै पनि समलिङ्गी भन्ने शब्द अर्थात् LGBTQIA+ हो, LGBTQ भन्ने शब्द, समलिङ्गी भन्ने शब्द उच्चारण गर्न नपाउने त्यहाँ अहिले कानुन बनाएर छ रुसमा। रुसभरि कतै पनि त अहिले हामी यहाँ समलिङ्गी भनेर हामी कुरा गरिरहेको छौँ, LGBTQ भनेर यसरी हामी बोलीचालीमा प्रयोग गरिरहेका छौँ, त्यो शब्द प्रयोग गरिरहेका छौँ। रुसमा त्यो गर्न पाइँदैन है। रुसको सर्वोच्च अदालतले नै गएको नोभेम्बर महिनामा, नोभेम्बर 2023मा फैसला गर्यो कि अब यो शब्द प्रयोग गर्न नपाउने, लेखाइमा पनि प्रयोग गर्न नपाउने, समलिङ्गी LGBTQ भनेर लेख्न पनि नपाउने र बोलीचालीको भाषामा पनि प्रयोग नगर्न नपाउने भनेर रसियाको त्यस्तो अवस्था रहेछ अहिले है। संसारका देशहरूमा के छ भन्ने मात्र मैले तपाईँहरूलाई अलिकति मैले जानेको कुरा भन्न खोजेको। त्यसपछि एउटा अर्को उदाहरण दिन चाहन्छु म, युगान्डाको उदाहरण दिन चाहन्छु। अफ्रिकी राष्ट्र है, इस्टर्न अफ्रिका होइन, पूर्वी अफ्रिकी राष्ट्र युगान्डाले गत वर्ष, एक वर्ष अगाडि एन्टी LGBTQ ल पास गर्यो, समलिङ्गी विरोधी कानुन पास गर्यो। भनेको मतलब समलिङ्गी विवाहलाई कानुनी मान्यता दिनु हुँदैन, यो हाम्रो समाजको लागि, हाम्रो देशको लागि, हाम्रो पारिवारिक मूल्य मान्यताको लागि यो ठिक छैन भन्ने ठानेर युगान्डाले त्यहाँको पार्लियामेन्टले, त्यहाँको संसदले एन्टी LGBTQ ल पास गर्यो। त्यसपछि के भयो त भन्दाखेरि अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। यो कानुन पास गर्यो भनेर युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो अमेरिकाले। संयुक्त राष्ट्र सङ्घ र युरोपियन युनियन, युएन र इयुले पनि त्यो कानुन फिर्ता गर, फिर्ता गर, फिर्ता गर, होइन भने हामी केही सहयोग गर्दैनौँ भनेर युएन र इयुले पनि दबाब अहिलेसम्म पनि दिइराखेका छन् युगान्डामाथि। र विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले युगान्डालाई दिने पैसा रोकेर राखेको छ आजसम्म, एक वर्ष भइसक्यो, अहिलेसम्म दिएको छैन। तिमीले यस एन्टी LGBTQ कानुन पास गर्यौ, यो कानुन कि फिर्ता गर, होइन भने हामी पैसा दिँदैनौँ भनेर युगान्डालाई दिने ऋण विश्व ब्याङ्कले रोकेर राखिरहेछ भन्ने मैले पढेँ है। युगान्डाले त्यसरी दुःख पायो। अनि अहिले भर्खर एक हप्ता अगाडि मैले एउटा समाचार सुने, ब्रेकिङ न्युजको रूपमा आएको थियो त्यो। अहिले तपाईँलाई थाहा छ संसारमा ब्रिक्स भन्ने एउटा संस्था बन्दैछ, अन्तर्राष्ट्रिय संस्था, केही राष्ट्रहरू मिलेर ब्रिक्स, पाँचवटा राष्ट्र, Brazil, Russia, India, China, South Africa, पाँचवटा देशबाट सुरु भएको ब्रिक्स अहिले 40-50 कतिवटा सदस्य भइसक्यो त्यसका। त्यो ब्रिक्स चाहिँ अहिले हामीले पत्रिकामा यताउता न्युजमा समाचारमा पढेअनुसार संयुक्त राष्ट्रसङ्घ युएनको विकल्पको रूपमा अहिले त्यो ब्रिक्स आइरहेछ है। वर्ल्ड ब्याङ्कको विपरीतको रूपमा पनि अहिले त्यसको सट्टामा पनि अर्को एउटा ब्याङ्क ब्रिक्स डेभलपमेन्ट ब्याङ्क जस्तो आइरहेछ। करेन्सी पनि उनीहरूले ब्रिक्सको एउटा करेन्सी पनि अगाडि ल्याउन थालिरहेका छन्। यसरी यो डेभलपमेन्ट त तपाईँहरूलाई थाहा छँदैछ होला। त्यस कारणले अब युगान्डालाई अमेरिकाको बाइडेन प्रशासनले दुःख दियो, युएन र इयुले दुःख दिए, विश्व ब्याङ्कले पनि एउटा ब्याङ्कको काम त पैसा दिने हो नि त, ऋण दिने, तर यो कानुन तिमीहरूले पास गर्यौ भनेर वर्ल्ड ब्याङ्कले पैसा रोक्यो युगान्डाको। यसकारण युगान्डाले के गर्यो त, एक हप्ता अगाडि जति मैले पढेँ, युगान्डा जोइन्स ब्रिक्स भनेर ब्रेकिङ न्युजको रूपमा आयो, युगान्डाले ब्रिक्स जोइन गर्यो भन्ने मैले समाचार सुने। अन्तर्राष्ट्रिय स्तरमा यस्तो भइरहेछ। भारतको उदाहरणमा तपाईँलाई दिन्छु, तपाईँलाई थाहा हुनुपर्छ पक्कै पनि, मिडियालाई सञ्चारकर्मीहरूलाई त थाहा होला। एक वर्ष अगाडि केही समलिङ्गी जोडीहरू भारतको सर्वोच्च अदालतमा जानुभयो, मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा, मैले न्युजमा पढेको कुरा। अनि उहाँले के भन्नुभयो भने हामीले बिहा गऱ्यौँ, हाम्रो विवाहलाई चाहिँ रिकग्नाइज हुनु पर्यो, हाम्रो विवाह दर्ता हुनु पर्यो र हामीले विवाह प्रमाणपत्र पाउनु पर्यो, त्यस्तै खालको आशयको निवेदन उहाँले सर्वोच्च अदालतमा दिनुभयो। उहाँहरूले सर्वोच्च अदालतमा त्यो मुद्दा हालिसकेपछि भारत सरकार, बीजेपीको मोदी नेतृत्वको सरकार त्यसको विरुद्धमा भारतको सर्वोच्च अदालतमा गयो। सरकार आफै त्यसको विरुद्धमा गयो। हुँदैन यो अहिले भारतको इतिहास, भारतको धर्म, संस्कृति, परम्परा, संस्कार, सामाजिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यता, यो सबैमा यो चाहिँ हुँदैन, यसलाई कानुनी मान्यता दिन मिल्दैन भनेर सरकार आफै सर्वोच्च अदालतमा गएपछि सर्वोच्च अदालतमा 6 महिना बहस भयो। मलाई लाग्छ त्यहाँको पूर्ण इजलासमा, फुल बेन्चमा भएको हुनुपर्छ त्यो बहस। 6 महिना त्यहाँ बहस भइसकेपछि सरकार र समलिङ्गी समुदायहरूको बिचमा बहस भयो त्यहाँ। अनि अन्तमा गत अक्टोबर महिनामा झन्डै झन्डै 1 वर्ष भएछ, भारतको सर्वोच्च अदालतले फैसला गर्यो। के फैसला गर्यो भने उसले भारतमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन छैन, there is no law, कानुन छैन भन्यो, कानुन छैन भारतमा अहिले है, गर्न पाउने कानुन छैन। अर्को कुरा कानुन अदालतले बनाउने होइन भन्यो। यो इम्पोर्टेन्ट छ, तपाईँले सुनिराख्नुहोस्। यो कानुन अदालतले बनाउने होइन, कानुन कसले बनाउँछ? सरकार र संसदले, government and the parliament, they make the law. सरकार र संसदले मिलेर कानुन बनाउँछन्। संसदले बनाएको कानुनको व्याख्या गर्ने काम अदालतको हो। यसकारण अहिले कानुन नभएको अवस्थामा समलिङ्गी विवाहलाई मान्यता दिन मिल्दैन भनेर उसले अदालतले इन्कार गर्यो, पठायो। अब नेपालमा आउँछु। नेपालमा पनि कानुन छैन अहिले, समलिङ्गी विवाह गर्न पाउने कानुन छैन है। देवानी संहिता अहिलेको मुलुकी ऐनमा विवाह भनेको चाहिँ एकजना पुरुष र एकजना स्त्रीको बिचमा हुन्छ भनेर परिभाषित गरेको छ। भने नेपालमा पनि कानुन छैन। तर हाम्रो सर्वोच्च अदालतको एकजना न्यायाधीशज्यूले, पूर्ण इजलास पनि होइन यो, पुरै सर्वोच्च अदालतले गरे पनि होइन, सर्वोच्च अदालतको एकजना न्यायाधीशज्यूले है प्रचण्डजीको नेतृत्वको सरकारलाई अन्तरिम आदेश जारी गर्नुभयो। उहाँले एकल इजलासले अन्तरिम आदेश जारी गर्यो। के भन्यो? समलिङ्गीहरूको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भन्ने आशयको चाहिँ अन्तरिम आदेश सरकारलाई गर्यो अदालतले है। कानुन छैन, यो याद राख्नुहोस् है, नेपालमा कानुन छैन। भारतको सर्वोच्च अदालतले के भन्यो? कानुन छैन, यस कारण हुँदैन भनेर पठायो। हाम्रो सर्वोच्च अदालतले त्यो पनि एकजना न्यायाधीशले कानुन छैन तर के भन्यो, सरकारलाई विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर अन्तरिम आदेश जारी गर्यो। र त्यो अन्तरिम आदेश जारी भइसकेपछि अब नेपालमा समय केही भाइ बहिनीहरूले समलिङ्गी विवाह गर्नुभयो है। एउटा जोडीले समलिङ्गी विवाह, नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र पाउने जोडी है, दुईजना भाइहरूले बिहा गर्नुभयो। अनि काठमाडौँ जिल्ला अदालतले त्यो बिहा दर्ता गर्न मानेन भन्ने मैले पढेँ। यो त काठमाडौँ पोस्टले लेखेको लेखमा पढेको छु है मैले, यो काठमाडौँ पोस्टले लेखेको छ। काठमाडौँ जिल्ला अदालतले मानेन, अनि उहाँहरू सर्वोच्च अदालत, यो हाम्रो उच्च अदालतले पनि मानेन। यो कानुन नभएको अवस्थामा यो गर्न मिल्दैन भनेर चाहिँ मानेन, जिल्ला अदालतले मानेन, उच्च अदालतले मानेन।
अनि यो तर यो सरकारलाई, हाम्रो सरकारलाई जसरी पनि यो विवाह दर्ता गर्नुपर्ने एउटा बाध्यता कहाँबाट आयो मलाई थाहा छैन है। अदालतले नै भन्दैछ, कानुन छैन, उता भारतको सर्वोच्च अदालतले पनि हुँदैन भनिसक्यो है। यस्तो भनिरहेको बेलामा हाम्रो सरकारलाई त जसरी पनि यो विवाह, समलिङ्गी विवाह दर्ता गर्नै पर्ने बाध्यता कहीँबाट आयो जस्तो लाग्यो मलाई। जसले गर्दाखेरि सरकारले के गर्यो भने सांसदलाई पनि बाइपास गरेको छ सरकारले, संसदमा यो विषय लगाएको छैन। पहिले त कानुन भन्नु पऱ्यो नि त देशमा यो बारेमा, ठिकै छ, यसलाई मान्यता दिने नै हो, हाम्रो समाजले मान्छ र सर्वोच्च चाहिँ तपाईँको जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था संसदले कानुन बनायो भने अब त्यो अर्कै कुरा भयो, तर अहिले त कानुन छैन। अनि सरकारलाई त्यो जसरी पनि दर्ता गर्नुपर्ने भएर उसले के गर्यो त भने गाउँपालिकालाई, लमजुङको एउटा गाउँपालिकालाई सरकारले गृह मन्त्रालयले पत्र लेख्यो, उहाँहरू दुईजनाको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भनेर पत्र लेख्यो। र त्यस पछाडि त्यो गाउँपालिकाले वडालाई पत्र लेख्यो र त्यो वडाले समलिङ्गी त्यो दुईजना भाइहरूको विवाह दर्ता गरेर प्रमाणपत्र दियो। नेपाल समलिङ्गी विवाह दर्ता गर्ने एसियामा पहिलो देश भयो, एसियामा पहिलो देश भयो है। त्यो चाहिँ सारा संसारका मिडियाहरूले लेखे है, एसियामा समलिङ्गी विवाह गर्ने नेपाल पहिलो देश भयो। तपाईँहरू कन्फ्युज नहुनुहोस्, पहिलो देश ताइवानलाई पहिलो देश मान्छन्, ताइवानमा सबभन्दा पहिला भएको रहेछ, ताइवानलाई एसियामा पहिलो देश मान्छन्, तर नेपालले ताइवानलाई देश मान्दैन। हाम्रो त वान चाइना पोलिसी हो नि त होइन, वान चाइना पोलिसीको कारणले गर्दा ताइवानलाई देश मान्दैनौँ। त्यही कारणले देशको हिसाबले नेपाल नै पहिलो भयो। त्यो हिसाबले मैले नेपाललाई पहिलो भने, नेपाल पहिलो भयो, समलिङ्गी विवाह दर्ता भयो। त्यसपछि मैले जानेका र बुझेको कुरा मात्रै राखिरहेको छु। त्यसपछि सिएनएनले एउटा लेख लेख्यो, के घोषणा गर्यो सिएनएनले भने अब नेपालले समलिङ्गी विवाह दर्ता गर्यो, एसियामै समलिङ्गी विवाह गर्ने, दक्षिण एसियामै समलिङ्गी विवाह गर्ने पहिलो देश भयो, अब संसारभरिका समलिङ्गीहरू अब नेपाल आउँछन् भन्यो सिएनएनले है। Nepal will be the destination of global LGBT community, संसारभरिका समलिङ्गीहरू अब नेपाल आउने भए भनेर सिएनएनले घोषणा गर्यो। त्यसपछि त्यही अनुसार होला सायद हाम्रो नेपाल सरकारले के गर्यो त भन्दा ओहो संसारभरिका, बाई the way संसारमा अहिले 210 राष्ट्रहरू छन् अहिले मैले जो पढे अनुसार, तलमाथि होला अलिअलि, तर टेन्टेटिभली 210 राष्ट्रहरू छन् र तीमध्ये 35वटा राष्ट्रहरूमा मात्र समलिङ्गी विवाह गर्न पाउने कानुन छ है। नेपाल त्यहीभित्र पऱ्यो, तर नेपालमा कानुन छैन है। अन्त कानुन बनाएर गरेका छन्। 210 राष्ट्रमा 35वटा देशमा मात्र छ यो गर्न पाउने। तर ती देशहरूमा के गरेको छ त, धेरै देशहरूमा जनमत सङ्ग्रहबाट उनीहरूले निर्णय गरेका छन्। जनमत सङ्ग्रह गरेर यही जनतालाई सोधेर यो विषय के गर्ने, यसलाई मान्यता दिने कि नदिने भनेर जनतालाई सोधेर जनमत सङ्ग्रह मार्फत गरेका छन्। र कति देशले त्यहाँको संसदले कानुन पास गरेर यो विषयलाई टुङ्गो लगाएका छन्। नेपालमा यो बारेमा कतै छलफल भएको छैन, कतै बहस भएको छैन, कुनै लेभलमा बहस भएको छैन, सरकारले गराएको छैन यो विषयमा है। संसदमा त यो विषय प्रवेशै गरेको छैन। अनि अदालतको एकजना न्यायाधीशले ल गर भनेर सरकारलाई लेख्छ, अनि सरकारले त्यसकै आधारमा यो विवाह दर्ता गर्दै प्रमाणपत्र दिँदै अहिले अगाडि बढिरहेको छ। अन्तरिम आदेशको भरमा यो सबै काम भइराखेको छ। अनि नेपाल सरकारले के गर्यो त, ओहो संसारभरिका समलिङ्गीहरू नेपाल आउने भयो भने अब नेपालमा समलिङ्गी पर्यटनको विकास गर्नु पर्यो, एलजिबिटी टुरिज्मको विकास गर्नु पर्यो भनेर त्यो अवधारणा नेपाल सरकारले पर्यटन मन्त्रालयले पर्यटन बोर्डले अगाडि ल्याए। अहिले नेपालको प्राथमिकता भनेको एलजिबिटी टुरिज्म, समलिङ्गी पर्यटन भनेर सरकारले अगाडि ल्याएको छ, समलिङ्गी पर्यटन। त्यसपछि अब संसारभरिका समलिङ्गीहरू नेपाल आउने भए त्यो समलिङ्गी पर्यटकहरूलाई गाइड गर्नको लागि अब स्पेसल खालका गाइडहरू चाहिए भनेर सरकारले फेरि के गर्दैछ, अहिले समलिङ्गी पर्यटक गाइडको तालिम दिइराखेको छ। अहिले एलजिबिटी टुरिस्ट गाइडको तालिम सरकारले दिइरहेछ है। अनि त्यो तालिमको खर्च विश्व ब्याङ्कले बेहोरेको छ भन्ने मैले पढेको छु। यसरी यो सरकारको प्राथमिकतामा यो विषय परिरहेछ, अगाडि गइरहेछ। अहिले भर्खर एउटा बजेट नेपाल सरकारले जुन बजेट संसदमा प्रस्तुत गर्यो यो वर्ष, है। त्यो बजेटमा के लेखाएको छ भने नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेको छ। हेर्नुहोस् है, संसारभरिका समलिङ्गी दाजुभाइ दिदीबहिनी नेपाल आउने भए, बिहा गर्न आउने भए, सुरुमै हाम्रो उद्घोषक मित्रले पढ्नु भएको थियो, एकजना नेपाली भाइ र एकजना विदेशी अमेरिकी नागरिकको बिचमा हिन्दू प्रकारले बिहा भएको भन्ने कुरा अब भइरहेको छ। त्यो संसारभरिका समलिङ्गीहरू नेपाल आउँछन् है, यहाँ यहीँ विवाह गर्छन् उनीहरू, अनि उनीहरूको विवाह यहीँ दर्ता हुन्छ, उनीहरूले यहीँ प्रमाणपत्र दिन्छन्, प्रमाणपत्र लिएर जान्छन् होइन। यो विषयलाई संसार नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्र बनाउने भन्यो। अर्को के भन्यो त उसले जानकी मन्दिरलाई इन्टरनेसनल वेडिङ हबको रूपमा विकास गरिनेछ भनेको छ। जानकी मन्दिरलाई इन्टरनेसनल वेडिङ हब भनेको अब चाहिँ त्यो अन्तर्राष्ट्रिय विवाहहरू सबै चाहिँ जानकी मन्दिरमा हुन्छन्। अनि लुम्बिनीलाई तपाईँको के बनाउँदा इन्टरनेसनल बर्थिङ सेन्टरको रूपमा विकास गरिनेछ भनेको छ। यसरी प्राथमिकताको रूपमा हाम्रो सरकारले यो विषयलाई अगाडि बढाइरहेछ। संसारको कुरा तपाईँलाई मैले भने, अब ट्रम्प भर्खरै अमेरिकाका राष्ट्रपति निर्वाचन भएका छन्। राष्ट्रपति निर्वाचन हुने बित्तिकै उनले फेरि यही विषयमा बोलेको छ है। यो त इम्पोर्टेन्ट के छ, उहाँले अझ मैले भनेको छु Trump declares war against LGBT भन्ने चाहिँ हेडिङमा मैले भिडियो देखेँ है। उसले चाहिँ युद्धै घोषणा गर्यो, जसरी रुसमा पुतिनले समलिङ्गी विरोधी युद्ध घोषणा गरेको छ, ट्रम्पले पनि त्यही गर्यो है। र उसले त त्यहाँ भनेको छ अब कुनै पनि यो ट्रान्सजेन्डर पनि नमान्ने, जेन्डर चेन्ज गर्न पनि नपाउने है, यी सबै कुराहरूमा पुरै प्रतिबन्ध लगाइसक्यो उसले अब ट्रम्पले। अब अहिले विश्व परिवेश होइन 210 राष्ट्रहरूमा 35वटा राष्ट्रमा मात्र यो छ यो कुरो। अर्को कुरा हाम्रो एसियामा अब नेपालै पहिलो भयो, हाम्रा छिमेकी राष्ट्र चीन र भारतमा छैन यो विषय। अब संसारका शक्ति राष्ट्रहरू अमेरिका र तपाईँको चाहिँ रुस र चीनमा छैन होइन, रुसमा छैन, अमेरिकामा छैन भन्दाखेरि यो विषय अब नेपालमा यो बारेमा मैले भन्न खोजेको खालि के हो भने बहस किन भएन होइन। अरू देशमा जनमत सङ्ग्रह गरे, स्विजरल्यान्डमा जनमत सङ्ग्रह भएको छ, आयरल्यान्डमा जनसङ्ग्रह भएको छ, आइसल्यान्डमा जनमत सङ्ग्रह भएको छ। यो विषयमा यति गम्भीर विषयमा समाजलाई नितान्त एउटा नयाँ ठाउँमा पुर्याउने विषय हो नि यो त। ल ठिकै छ, यसलाई अब हामी स्वीकार गर्ने नै हो भने पनि त बहस त हुनु पऱ्यो नि। धार्मिक क्षेत्रमा बहस हुनु पऱ्यो, बौद्धिक क्षेत्रमा बहस हुनु पऱ्यो, विभिन्न चाहिँ तपाईँको प्रदेशहरूमा बहस हुनु पऱ्यो। सबै राजनीतिक दलहरूले पनि यो विषयमा छलफल गरेर एउटा निष्कर्ष निकालेर एउटा धारणा बनाउनु पर्ने। कुनै पनि नेपालको राजनीतिक पार्टीले आजसम्म यो विषयमा छलफलै गरेको छैन। हेर्नु त, बहसै गरेको छैन केही पनि, यो विषय अगाडि बढिरहेछ। त्यस कारणले गर्दाखेरि यो विषयको बारेमा यो अन्तरिम आदेश नै गलत छ पहिला त्यो है, किनभने नेपालमा कानुन नभएको बेलामा अदालतले कानुनै नभएको कुरामा गर भनेर सरकारलाई आदेश अब दिएको त्यो गलत छ भन्ने मलाई लाग्छ। र जुन प्रकारले यो विषय नेपाल सरकारको प्राथमिकताको रूपमा अगाडि बढिरहेछ, यसप्रति सबै हामी सचेत हुनुपर्छ। यो बारेमा गम्भीर छलफल र बहसहरू हुनुपर्छ। होइन भने अब यसले हाम्रो समाजलाई असर पार्छ, हाम्रो पारिवारिक मूल्य मान्यता र पारिवारिक संरचनालाई असर पार्छ, राष्ट्रको भविष्यलाई नै असर पार्ने विषय हो यो, देशको भविष्यलाई नै असर पार्ने विषय हो। त्यस कारण यति गम्भीर विषयमा यसलाई हल्का रूपले अहिले जुन लगिएको छ हाम्रो देशमा, सबैले हल्का रूपले लगिराखेका छन् यसलाई। यहाँको मिडियाले पनि यसबारेमा कुनै खासै चर्चा परिचर्चा गरेको छैन अहिलेसम्म। यहाँको कुनै राजनीतिक दल नेताहरूले पनि गरेका छैनन्। यहाँका बुद्धिजीवीहरूलाई पनि यो विषयमा त्यो चासो छैन। यहाँका धार्मिक समुदायलाई पनि यो विषयमा चासो छैन। म खुसी छु आज सिसिएनले यो कुरा अगाडि राख्यो र योभन्दा अगाडि हाम्रै उद्घोषक भाइको विदुर अधिकारीको एउटा माफ मिडिया एडभोकेसी फोरम नेपाल भन्ने उहाँहरूको मिडिया हाउस रहेछ। यसले रिपोर्टर्स क्लबमा आजभन्दा 3-4 महिना अगाडि यस्तै एउटा कार्यक्रम आयोजना गर्यो। त्यो पहिलो थियो, यो दोस्रो हो है, त्योभन्दा ठुलो कार्यक्रम यो यहाँ भएको छ। यो विषयको रूपमा व्यापक चर्चा परिचर्चा हुनुपर्छ, छलफल हुनुपर्छ। राष्ट्रको भविष्यलाई नै असर पार्ने खालको विषय भएको हुनाले यो विषयलाई हल्का प्रकारले लिनु हुँदैन। यति राख्दै म आफ्नो विचार यहीँ राख्छु। धन्यवाद।
धेरै।